मैले अघि पनि भने, जरामा पानी हाले पनि पुग्ने पातैमा हो। यहाँ डाक्टर धनञ्जय रेग्मीलाई जिताउनु भनेको डाक्सापलाई मात्रै जिताउनु होइन, अबकी बार बालेन सरकार बनाउनु हो। रास्वपाको 138 पुर्याएर रवि लामिछानेहरू जस्ता, तोसीमा कार्कीहरू जस्ता, सोभिता गौतम, स्वर्णिम वाग्ले, शिशिर खनाल, विराज भक्त श्रेष्ठ जस्ता 101 युवाहरूले नेतृत्व गरेको विधिको शासनमा आधारित, मेरिटोक्रेसीमा आधारित, जनताप्रति समर्पित लोक कल्याणकारी राज्य निर्माणका लागि तपाईँले यो स्याङ्जाले, यो स्याङ्जा क्षेत्र नम्बर 1 ले पनि यो देश परिवर्तनको अंश लियोस् भन्ने म चाहन्छु। त्यसकारण यस पटकको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ। धन्यवाद।
धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई सरलाई। अब हाम्रो समय ढल्किसकेको छ। अब कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनुको हुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्ला सभापति रुक्मागत भण्डारी विश्वास सरलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाका सचिवज्यू। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा प्रमुख वक्ताको रूपमा आफ्नो